मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।
नमस्कार, कार्यक्रम अँध्यारोबाट उज्यालोतिरको विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। हामीले पछिल्लो साताको विवरण, विश्लेषण र समीक्षा गरिरहनु परेन। हामी दैनन्दिन रूपमै एकलाप संवाद मार्फत यी सबै सन्दर्भमा अगाडि बढिरहेका छौँ। 4 सदस्यीय मन्त्रीमण्डलको गठन भएर यसले पहिलो निर्णय नै फागुन 21 गते निर्वाचन गर्ने भनेको छ। त्यसैले सबैको निर्वाचन चाहनेको पनि, नचाहनेको पनि, निर्वाचन बिथोल्न चाहनेको पनि र निर्वाचनप्रति उत्साहित हुनेहरूको पनि सबैको ध्यान निर्वाचनमा केन्द्रित छ। के फागुन 21 मा निर्वाचन हुन सम्भव छ त? प्राविधिक, सामरिक, सुरक्षा, व्यवस्थापकीय सामर्थ्य यी त व्यवस्थापकीय कुरा मात्रै भयो। त्योभन्दा माथि उठेर राजनैतिक रूपमा सम्भव छ कि छैन? त्योभन्दा माथि उठेर कहिलेकाहीँ त निर्वाचन भनेको त्यो स्वतन्त्र निष्पक्षताको मात्रै प्रश्न होइन, वैधानिकताको पनि प्रश्न उठ्छ। र अझ यो त सङ्क्रमणकाल र अन्तरिम काल मात्रै होइन, सत्तै परिवर्तन भएको अवस्था हो। त्यसैले हामी फागुन 21 मा निर्वाचन गर्नलाई आइपर्ने सकस र त्यसलाई सुल्झाउन गर्नुपर्ने उपायका विषयमा पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीसँग संवाद गर्दैछौँ। नीलकण्ठ उप्रेती 25 वर्षसम्म निर्वाचन आयोगमै बसेर काम गर्नुभयो। 2047 साल वैशाख 21 गतेदेखि उहाँ निर्वाचन आयोगमा प्रवेश गर्नुभएको प्राविधिक विशेषज्ञका रूपमा। त्यसको लगत्तै एक वर्षदेखि नै उहाँले त्यहाँ 9वटा निर्वाचन गराइसक्नु भएको छ। केन्द्रको, स्थानीय तहकोदेखि लिएर आवधिक हुँदै बिचका मध्यमवधि समेत र अन्तर्राष्ट्रिय रूपमा पनि उहाँले अफगानिस्तानमा 3टा, अरू विभिन्न देशहरूमा निर्वाचन गराएको अभ्यास छ। 2048 सालको आम निर्वाचन, 49को स्थानीय तहको निर्वाचन, 51को मध्यावधि निर्वाचन, 56को आम निर्वाचन, 54को स्थानीय तहको निर्वाचन, 64को संविधान सभाको निर्वाचन, 70 सालको अर्को संविधान सभाको निर्वाचन लगायत कैयौँ निर्वाचनमा उहाँ आयुक्त, प्रमुख आयुक्त हुँदै उच्च पदस्थ कर्मचारीको भूमिकामा हुनुहुन्छ। त्यसैले हामी निर्वाचनको नालीबेलीको विषयमा संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद यहाँलाई नै, नमस्कार।
अब त्यही प्रश्न, के फागुन 21 मा निर्वाचन सम्भव छ?
एउटा आन्सर त्यसलाई एकैचोटि सम्भव छ भनेर चाहिँ त बुझ्ने अवस्था हुँदैन, सकिन्छ।
अन्तर्वार्ता सकिन्छ त्यसपछि त
त्यस कारणले के छ भने निर्वाचन भन्ने बित्तिकै सहभागिताको प्रश्न आउँछ। सहभागिता कस कसले सहभागिता लिनुपर्ने, मुख्य सहभागिता जनाउनु पर्ने त्यो मतदान गर्ने व्यक्ति हो। मतदान व्यक्ति गर्ने सम्पूर्ण मतदाताहरूको त्यो मतदान गर्ने अधिकारलाई हामीले सुनिश्चित गर्न सक्छौँ कि सक्दैनौँ भन्ने प्रश्न चाहिँ पहिलो प्रश्न हुन्छ। त्यसपछि चाहिँ अरू चाहिँ सहभागिता थुप्रै हुन्छन्। दलको सहभागिता हुनु पर्यो, नत्र बहुदलीय व्यवस्था हो भने। त्यसपछि अनि हामीले विभिन्न वर्गमा बाँडेका छौँ हाम्रा मतदातालाई पनि। हामीले चाहिँ भन्छौँ महिलाहरूको सहभागिता कस्तो छ, हामीले चाहिँ अशक्तहरूको सहभागिता कस्तो छ, शारीरिक रूपमा अशक्तहरूको, र देशमा आफ्नै जिल्लामा आफ्नै घरमा बसेर मतदान गर्न पाउने अवस्था सिर्जना गर्नको लागि कैयौँ नेपालीहरू आफ्नै देशमा तर अर्को जिल्लामा काम गरेर बसेको, साधारण किसिमको काम गरेको, ज्याला मजदुरी गरेर बसेको, कञ्चनपुरको मान्छे ताप्लेजुङमा काम गरेको अथवा ताप्लेजुङको मान्छे धरानमा काम गरेको, धनकुटामा काम गरेको अथवा विराटनगरमा, यस्ता खालका थुप्रै मोबाइल पपुलेसन देशभित्रै पनि छन्। हामीले बाहिरको कुरा अहिले पछि गरौँ, कसो गर्ने, के गर्ने, के हुनसक्छ भनेर।
गर्छौँ, गरि नै हाल्छौँ।
तिनीहरूलाई चाहिँ अब मतदान गर्न आऊ भनेर पार्टीले भन्दा, उम्मेदवारले भन्दा तिनले चाहिँ 3000, 4000, 5000, 10,000 खर्च गरेर कति दिन लाएर आफ्नो मतदाता नामावली भएका ठाउँमा गएर मत हालेर त्यो दललाई अथवा उम्मेदवारलाई जिताउन उनीहरू कति सम्भव होला र कति सहज होला, त्यो उत्साहित होलान्, त्यो प्रश्न चाहिँ अत्यन्त महत्त्वपूर्ण प्रश्न छ।
कति उत्साहित होलान्।
त्यस कारणले यसलाई यो सहभागितालाई न्याय दिने हो भने तिनीहरू जहाँ छन् मतदान गर्न पाउने स्थितिको सिर्जना गर्नुपर्ने हुन्छ। त्यो चाहिँ निर्वाचन आयोगले कसरी गर्नु?
म फुटकर प्रश्न गर्छु ताकि त्यसलाई सजिलो होस्।
हजुर,
समयका दृष्टिकोणले फागुन 21 अहिले घोषणा गर्दा पर्याप्त हो कि होइन निर्वाचन आयोगलाई?
यो ओभरअल हिसाबमा चाहिँ र आजसम्मको अनुभवमा पनि 64को तपाईँहरूले सम्झना होला, अहिले मैले फेरि सम्झाउन चाहन्छु। 64को निर्वाचन हामीले कतिचोटि पोस्टपोन गऱ्यौँ, करिब मलाई लाग्छ 6 चोटि। संविधानमै लेखिया छ,
वैशाख भन्यौँ, त्यहाँबाट मङ्सिरमा भन्यौँ,
संविधानमै लेखियो डेट, अन्तरिम संविधानमा। संविधानको डेट त हामीले हटाउन सकेनौँ नि, त बनाउँदै गयौँ, फेरि फेरि चाहिँ सम्भव भएन। किन सम्भव भएन भने सहमति हुन सकेन दलहरूका बीच निर्वाचन प्रणालीको विषयमा। त्यो कुरा सम्झाउनुपर्छ। दलहरूले त्यो निर्वाचन प्रणाली यो त्यो मागमा उहाँहरूले धेरै समय लिनुभयो। त्यो दलहरूले मात्रै होइन, सिभिल सोसाइटीले पनि र वर्ग क्षेत्र समूहले पनि हाम्रो प्रतिनिधित्वलाई चाहिँ ग्यारेन्टी गर्नुपर्छ भन्ने खालको कुराहरू हुँदा निर्वाचन पोस्टपोन हुँदै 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 धेरै नै पछि गएर निर्वाचन सम्पन्न गर्न सकिएको हो। यसपटकको अब सिनारियो
होइन मैले के के समस्या छन् त भने कि मैले समयका दृष्टिकोणले अरू केही नहेर्ने, अहिलेदेखि 6 महिना छ, यो अवधिमा निर्वाचन आयोगले गराउने अभ्यास छ
होइन, यसमा एटेन्सन कतिको पुग्छ, यसमा राष्ट्र लाग्नुपर्छ।
होइन? ती त म ती विषयमा त आइहाल्छु, मैले खालि एक एक गर्दै सोध्छु क्या, 10वटा 20वटै बुँदा सोध्छु।
ओके ओके फाइन, समय सक्छौँ, गर्न सकिन्छ।
समयमा के हुन्छ, समयका दृष्टिकोणले उपयुक्त सकिन्छ। मौसम
मौसम भनेको बर्खामा चाहिँ हामीलाई गाह्रो हुने हो। पुस महिनामा खास गरेर फागुन 21 भनेको बिचमा अलिकति हिउँ पर्ने ठाउँमा चाहिँ हामीले काम गर्न पाउन्नौँ कि नाम अद्यावधि गर्नुपर्ने छ।
होइन, यो फागुन 21 छ,
तपाईँलाई त्यो कुरा तपाईँ यहाँ जोडिन्छ, आउँछ।
आइहाल्छु, आउँछु,
त्यस कारणले अलिकति जटिल छ र तुरुन्तै सुरु गर्नुपर्ने भइसक्यो, योजना तुरुन्तै सुरु गर्नुपर्ने भइसक्यो। अब त्यो निर्वाचन आयोगले त्यो कार्यक्रम लिएर चाहिँ गाउँमा जानुपर्ने बेला भइसक्यो। तर हामी अहिलेसम्म एक किसिमले अझ सोचाइमै छौँ कि जस्तो लाग्ने देख्छु मैले, किनभने निर्वाचन आयोग आफैले यस पूर्णता पाएको छैन र उसले चाहिँ सजगता देखाएको सार्वजनिक रूपमा देखिएको पनि छैन।
पूर्णता पाएको छैन।
योजना बनाएर चाहिँ अब मतदाताको छेउ जानुपर्ने जिल्ला निर्वाचन कार्यालय
सम्भवतः यो नेपाली सञ्चार माध्यममै निर्वाचन लक्षित पुरा 1 घन्टाको यो पहिलो कार्यक्रम होला।
हो।
त्यही भएर निर्वाचन लगाउने नलगाउने, माहौल बनाउने नबनाउने त सञ्चार माध्यमको भूमिका हो नि त।
डेफिनेटली बिल्कुल सञ्चार माध्यमको भूमिका हो र यसको जिम्मा लिएको सरकार र निर्वाचन आयोगको त हुँदै हो, हुँदै हुनु कर्तै भयो।
उनीहरू त हुँदै हुन्, उनीहरू त प्रमुख कर्तै भइहाले, खालि हामी चाहिँ उत्प्रेरक त्यसलाई
हजुर, बिल्कुल बिल्कुल, यसलाई चाहिँ जानकारी पनि दिनु पर्यो। यो साँच्चैको च्यालेन्ज छ कि छैन, यसमा च्यालेन्ज छ, गर्न सकिन्छ भन्छु म छोटकरीमा भन्नुपर्दा। निर्वाचन सम्पन्न गर्न सकिन्छ, तर कसरी हामी अगाडि हिँड्दैछौँ, कतिको चाँडै हामी चाहिँ डिसिसन गर्छौँ, त्यो निर्णय गर्ने सरकार छ। र त्यहाँ सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने मैले अघि भने को को हो सहभागिता। सहभागिताको सन्दर्भमा सबभन्दा पहिलो काम चाहिँ मतदातालाई सहभागिता जनाउनको लागि निर्वाचनको मिति तोकिसकेपछि मतदाता सङ्कलन नामावली सङ्कलन गर्न नपाइने भन्ने ऐनको व्यवस्था छ।
प्रावधान छ।
त्यो व्यवस्थालाई सबभन्दा पहिले नल गर्नु पर्यो र त्यसको यसलाई खुला गरिदिनु पर्यो। अनि निर्वाचन आयोगले चाहिँ अब आफ्नो स्टक टेकिङ त गर्नु पर्यो नि त। स्टक टेकिङ भनेको हामीसँग के क्षमता छ, हामी चाहिँ टेक्नोलोजी प्रयोग गरिराखेका संस्थाहरू हौँ। यस्ता संस्थाले आफ्नो टेक्नोलोजी अब आधुनिक प्रविधिको प्रयोग गर्दै आएको अवस्थामा अहिले कस्तो अवस्था छ, त्यो मेसिनको कस्तो अवस्था छ, सफ्टवेयरको कस्तो अवस्था छ, हाम्रो कर्मचारी त्यो चलाउने कर्मचारी 77 जिल्लामा अफिस छ तर कार्यालयमा कर्मचारी छ कि छैन, अरू बेला काम नहुँदा ऊ अन्यत्र सरुवा भएर त्यो एकजनाले कुरेर बस्ने अवस्था पनि आउँछ कहिलेकाहीँ। ती सबै कुराहरूको आद्योपान्त चाहिँ हिसाब किताब गर्ने भनेको निर्वाचन आयोगले नै हो। निर्वाचन आयोगले कति गरेको छ मैले सुनेको छैन, गरेको छ भने चाहिँ राम्रो कुरा हो।
निर्वाचन आयोग मात्रै होइन, देशै 84 84 भनेर बसेको थियो नि, होइन?
अन्त त हो।
सबै 84को चुनाव भन्दै थिए, 82मा आइदियो, घोषणा भइदियो।
तर 84 को लागि पनि तयार गर्नुपर्ने बेला भएको थियो। यदि हामी चाहिँ अघि तपाईँले एउटा प्रश्न गर्नुभएको थियो बिचमा, त्यो प्रश्न भनेको समस्त नेपाली मतदाता जहाँसुकै भए पनि मतदान गर्न पाउने स्थितिको सिर्जना गर्न सकिने अवस्था थियो। 84 को लागि चाहिँ अहिले प्लान गर्ने बेला भइसकेको थियो। अब हामी यही 82 को फागुन 21 गते हुने निर्वाचनलाई कति तयार गर्न सक्छौँ त्यो चाहिँ महत्त्वपूर्ण कुरा छ।
यसको पहिलो काम त चरणबद्ध कुरा गर्दा पहिलो त यो सरकारले पूर्णता पाउनु पर्यो, दोस्रो निर्वाचन आयोगले प्रमुख आयुक्त र रिक्त रहेका आयुक्तहरू पाउनु पर्यो, अनि मात्रै उसले भन्छ कि मलाई यो यो चाहियो, यो गर्नु पर्यो, मैले यसरी गर्न सक्छु भनेर अनि कार्यतालिका हुन्छ।
हो हजुर,
तेस्रो काम के गर्नु पर्यो? अहिले त हामीले मतदाता नावली अद्यावधिक गरेका छैनौँ।
छैन, त्यो ऐन
अब यो आन्दोलनको राप र तापका कारणले, दबावका कारणले क्याबिनेटको पहिलो निर्णयबाटै निर्वाचनको मिति घोषणा गर्नु पर्यो। तर हामीलाई प्राविधिक र कानुनी उल्झनले के भन्छ, निर्वाचनको मिति घोषणा गरिसके पछाडि मतदाता नावली सङ्कलन गर्न पाइँदैन, तर गर्नुपर्ने छ।
पाइँदैन, गर्नै पर्छ।
अनि गर्नका लागि सरकारले अध्यादेश मार्फत
हजुर, अध्यादेश ल्याउनु पर्यो। अहिले अध्यादेश ल्याउन त्यति गाह्रो पनि मैले देखिरहेको छैन, किनभने हाम्रो अहिले संविधान भनेको राष्ट्रपति हो, अथवा राष्ट्रपति नै चाहिँ सदन पनि हो, अनि प्रधानमन्त्री पनि चाहिँ सदनको पार्ट हो। अनि त्यस कारणले चाहिँ यहाँ दुईजना र तिनजनाको बिचबाट हुने आउने चाहिँ ऐन चाहिँ त्यसलाई चाहिँ धेरै दिन लगाउनु पर्छ जस्तो मलाई लाग्दैन। खालि एउटा सेन्टेन्स लिएर गएर त्यसलाई चाहिँ सिग्नेचर गराएर लिएर आएर चाहिँ अनि निर्वाचन आयोगलाई एउटा बाटो खुला गरिदिनु पर्ने अगाडि बढ्नको लागि जस्तो मलाई लाग्छ। त्यो मैले बुझेअनुसार
सुरक्षाका दृष्टिकोणले हामी
अहिले सुरक्षाको दृष्टिकोणले खासै चाहिँ हामी मतदाता नामावली अद्यावधिक गर्नलाई, निर्वाचनको तयारी गर्नलाई, स्रोत साधन सामग्री उपलब्ध गर्नलाई, अनि हाम्रो अवस्था कस्तो छ त्यसको मूल्याङ्कन गर्नलाई, अनि त्यसलाई परिपूर्ति गर्नलाई हामी सुरक्षाको दृष्टिकोणले असिलो छ भनेर मैले भन्न सक्दिनँ। किनभने देश चाहिँ त सरकारसँग छ, सरकारले हेर्ने कुरा हो। सरकार अन्तर्गत चाहिँ पर्याप्त मात्रामा चाहिँ सुरक्षा निकायहरू छन् र स्थानीय तहमा पनि इलेक्टेड बडीहरू चाहिँ अझै पनि कार्यरत छन्। तिनीहरूले चाहिँ आफ्नो क्षेत्रको नियन्त्रणमा राखेका छन् र उनीहरूले सहयोग गर्नुपर्दछ निर्वाचनको प्रक्रियामा। उनीहरू पनि भोलि निर्वाचनमा आउनुपर्ने हुन्छ। त्यस कारणले मलाई लाग्छ यसलाई चाहिँ हामीले सकारात्मक रूपमा नै हेर्नुपर्छ। त्यो सुरक्षाको थ्रेट छ र हामीले मतदाता नामावली सङ्कलन गर्न सक्दैनौँ, तयारी गर्न सक्दैनौँ। एउटा थ्रेट के छ भने स्रोत र साधनको अवश्य पनि लिमिटेसन छ नेपालको लागि। त्यसको लागि चाहिँ हामी टेक्नोलोजी परिवर्तन गर्नुपर्ने, थप्नुपर्ने, सफ्टवेयर बनाउनु पर्ने, इक्विपमेन्ट चेन्ज गर्नुपर्ने अवस्था अहिले निर्वाचन आयोगको भयो भने हामी आधुनिक प्रविधि युज गरेर, प्रयोग गरेर हामीले काम गर्दै आएको अवस्थामा मतदाता नामावली त अब हातले बनाउने अवस्था त छैन, अद्यावधिक गर्ने पनि हातले बनाउने अवस्था छैन। अघि नै हामीले कुरा गऱ्यौँ, एउटा नेपालमा बसेका नेपाली नै जिल्लामा बस्नेहरूलाई मताधिकार दिनलाई चाहिँ पनि कम्प्युटरको प्रयोग नगरी सम्भव हुँदैन। त्यसमा पनि उनीहरू पनि एक्टिभ हुनुपर्ने हुन्छ र आयोगका स्थानीय लेभलमा काम गर्ने कर्मचारी र नेपाल सरकार नभनौँ, खास गरेर स्थानीय सरकारका कर्मचारी र राजनीतिक दलका ती पदाधिकारीहरूले पनि त्यसमा चाहिँ निकै सहयोग गर्नुपर्ने अवस्था चाहिँ हुन्छ यो अद्यावधिक गर्नलाई।
2082 साल फागुन 20 गतेसम्म 18 वर्ष उमेर पुग्ने हरेक नेपाली नागरिकले इच्छा हो भने निर्वाचनमा सहभागी हुन पाउने कानुनी प्रावधान गरिन्छ, गर्नुपर्छ, गर्न सकिन्छ।
हो, गर्नुपर्छ, गर्न सकिन्छ, गर्न गाह्रो छैन, गर्न गाह्रो छैन। तर यो यस्तो खालको डाइनामिक सिस्टम बनाइएको थियो, तपाईँलाई मैले यहाँ अहिले व्यक्त गर्न चाहन्छु, अब राख्न चाहन्छु सबैको लागि कि निर्वाचन आयोगले मतदाता नामावली बनाउनुपर्छ, यसले चाहिँ सङ्कलन गर्ने हो। मतदाता को हुन्छ? 18 वर्ष पुगेको नेपाली नागरिक हुन्छ, नेपालमा बसोबास गरेको नेपाली नागरिक हुन्छ।
ए, बसोबास भन्ने पनि छ।
अब त्यो बसोबास पनि भन्ने पनि छ, अनि ती बसोबास बाहिर छन् भने पनि यहाँका बसोबासकै हुन्, थायी बसोबास यहीँको भन्ने हामीले अर्थ लिनुपर्छ। र त्यो हाइबरनेसनमा चाहिँ होइन, माथि आकाशमा तिनीहरू छैनन्, तिनीहरू चाहिँ जमिनमै छन् र नेपाली हुन्, तिनीहरू आइडी चाहिँ नेपाली नै हुन्छ र तिनीहरू जहाँ छन् त्यहीँबाट भोट दिने चाहिँ भयो भने ऐनले व्यवस्था गर्नुपर्छ। ऐनले व्यवस्था नगरिकन त्यसलाई पनि ऐनले व्यवस्था गर्नुपर्छ अध्यादेशको रूपमा। मैले के भन्न खोजिरहेको थिएँ भने हामीहरूले पहिले विचार गर्दाखेरि र योजना बनाउँदा त्यति बेला के गर्यौँ भने 16 वर्ष पुगेकाले नागरिकता पाउँछन्, 16 वर्ष पुगेकाहरूको पनि नाम सङ्कलन गरेका छौँ हामीले, अहिले होइन, त्यति बेला।
ए
कहिले भन्नुहुन्छ भने यो संविधान सभाको दोस्रो निर्वाचन अथवा अन्तिम निर्वाचन जुन गरियो हामीले 70मा, हामीले 68देखि चाहिँ हामीले के सुरु गऱ्यौँ भने सबै 16 वर्ष पुगेकाहरूलाई राख्न थाल्यौँ। 16 वर्ष माथिका सबै राखेपछि 18 वर्ष भोलि निर्वाचन हो, आज 18 वर्ष पुगेको छ भने त्यसले भोट हाल्न पाउने, त्यस्तो खालको व्यवस्था गरेर त्यसरी नै काम गर्दै आइएको हो। अब
सायद गरे होला, अविच्छिन्न निरन्तरता त हो।
अहिले चाहिँ प्रत्येक वर्ष अद्यावधिक गर्नुपर्ने, वैशाख महिना पहिला पहिला एक महिनामा अद्यावधिक गर्ने भन्ने हुन्थ्यो, अहिले जहिले पनि गर्न मिल्ने स्थिति पनि थियो, तर अहिले चाहिँ क्लोज छ। अब त्यो चाहिँ सरकारले त्यसलाई ओपन गर्नुपर्ने हुन्छ। त्यो खास गरेर अध्यादेशको एक लाइन चाहिँ बनाएर त्यो अहिले निर्वाचनको घोषणा भइसकेको अवस्था छ। सबै मतदाताको सबै 16 वर्ष उमेर पुगेका नेपाली नागरिक हुन योग्य पुगेकाहरूको मतदाता नामावलीमा 16, 17, 17.5, 18, एक महिना बाँकी छ भने पनि ती सबैलाई चाहिँ हामीले समेट्न सक्नुपर्छ र त्यो गर्नुपर्छ भन्ने मलाई लाग्छ। गर्नु पनि सकिन्छ। जब हाम्रो निर्वाचन आयोगले आफ्ना कर्मचारीहरू जिल्लामा र गाउँमा पठाउँछन् इक्विपमेन्टसहित र अनि कैयौँ मतदाताले आफ्नो फारम आफै भर्न सक्ने सफ्टवेयर बनाएको थियो र त्यसलाई अद्यावधिक गर्नुपर्ने पनि होला। त्यस कारणले यी सबै कुराहरूलाई विचार गरेर चाँडैभन्दा चाँडै यो समय दिनदिनै गइराखेको छ, त्यसलाई चाहिँ विचार गरेर हामी अगाडि बढ्नुपर्छ।
संविधानले कुनै पनि नेपाली नागरिक, नेपाली नागरिकताधारी नेपाली नागरिक संसारको जुनसुकै कुनामा भए पनि मतदान गर्ने प्रत्याभूति गर्नु तत्त ठाउँबाटै भनेर भनेको थियो। तर त्यो भनौँ, त्यसको व्यावहारिक कार्यान्वयन त भएको थिएन। यसपालि हुनसक्छ?
यो अलि ठुलो चुनौतीपूर्ण प्रश्न हो, यो काम पनि चुनौतीपूर्ण हो, प्रश्न मात्रै प्रश्न होइन। किनभने हामी 112 देशमा छौँ जस्तो लाग्छ मलाई, मैले पुरानो तथ्याङ्क भने अहिले त्योभन्दा बढी देशमा पनि हुन सक्छौँ। हामी त्यति धेरै देशमा छौँ र हामी नेपाली परिचय नै राखेर नेपाली नागरिककै रूपमा चाहिँ अस्थायी रूपमा त्यहाँ काम गरेका छौँ, विभिन्न रूपमा बसी काम पनि गरेका छौँ, पढेका छौँ, के के गरिरहेका छौँ। ती सबैलाई र सबभन्दा बढी समस्या चाहिँ अझ तिनीहरूलाई चाहिँ भन्दा पनि हाम्रो मित्र राष्ट्र भारतमा बस्ने नेपालीहरू जो चाहिँ जो कति बेला गएर कति बेला फर्के थाहा नहुने अवस्थाको हाम्रो बनावट छ अथवा हाम्रो विधि छ, प्रक्रिया छ अथवा हाम्रो चलन छ। त्यो तिनीहरू कहाँ छन् र तिनीहरूलाई कसरी दिने हो अधिकार, त्यो पनि चाहिँ अब हामीले प्रश्न गर्दा संसारका उता उहाँ
युरोप अमेरिका मात्रै होइन,
युरोप अमेरिका मात्रै होइन, हामीले चाहिँ रसियाको चाहिँ त्यो बेसरी चिसो हुने ठाउँलाई के भन्छ, साइबेरिया हो, त्यहाँ बस्नेलाई पनि दिनु पऱ्यो नि, एकजना छ भने पनि दिनु पऱ्यो नि।
साइबेरिया।
त्यस कारणले हामीले यसरी चाहिँ के गर्ने हो, कसरी गर्ने भन्ने प्रश्न चाहिँ छ। यो छोटो समयमा नदिउँ भनेर चाहिँ भन्न त मैले सक्दिनँ, तर पनि कुरा के छ भने हामी आजका दिनमा प्रविधिको कारणले एउटा एप्लिकेसन लेखेर फेसबुकमा राखिदिएर अथवा अरू कुनै सफ्टवेयरमा राखिदिएर ग्लोबल्ली एनाउन्स गरेर निर्वाचन आयोगले तपाईँहरूले यो फारम भर्नुहोस् र त्यसमा तपाईँको फोटो पनि पठाउनुहोस्, तपाईँको औँलाको छाप चाहिँ पठाउन गाह्रो भयो भने हामीले चाहिँ परराष्ट्र मन्त्रालयमा तपाईँले पासपोर्ट छोड्नु भएको छ, कपी छोड्नु भएको छ, त्यो पासपोर्टबाट त्यसबाट औँलाको छाप लिन सक्छौँ भनेर निर्वाचन आयोगले भन्दै गरेर काम गर्दै गयो भने मलाई लाग्छ त्यो काम पनि गर्न सकिन्छ। जति गर्न सकिन्छ त्यो नै उपलब्धि हो। अहिले यो कसैलाई नदिने भनेर चाहिँ हामीले सुरु गर्दैनौँ। यो प्रदेशमा अथवा यो देशमा, यो क्षेत्रमा साउथ अफ्रिकामा बस्नेलाई नदिउँ, अमेरिकालाई दिउँ, इन्डियालाई नदिउँ अथवा रसियामा बस्नेलाई दिउँ भनेर हामीले त्यसरी चाहिँ डिस्क्रिमिनेसन गर्न मिल्दैन। हामी चाहिँ देशव्यापी रूपमा जुनसुकै देशमा बसेका भए पनि नेपाली हुन् भन्ने चाहिँ त्यो प्रमाण चाहिँ उनीहरूले पेस गर्न सक्छन्। अनलाइनबाट चाहिँ आफ्नो नाम आफैले चाहिँ अद्यावधि गर्न सक्छन् अथवा नाम राखिसकेको छ हुँ छन् भने तिनीहरूले चाहिँ मतदाताको रूपमा मतदान गर्न पाउने स्थिति सिर्जना गर्न पायो भने चाहिँ अत्यन्त राम्रो हुने हो। अब यहाँ चाहिँ सकिन्छ सकिन्न भने
मेरो प्रश्न त्यतिमा टुङ्गिएन। तपाईँले त मतदाता नावलीमा संसारमा जुनसुकै बस्ने नेपालीले अद्यावधि गर्न सक्छन् भन्नुभयो, तर त्यो नामावली हुनेहरूले मत त्यहीँबाट दिन पाउँछन् कि पाउँदैनन्?
पहिलो कुरो चाहिँ तपाईँले अगाडि भन्नुभएको थियो, यसलाई चाहिँ दलहरूले त्यति मन पराएको विषय होइन। अहिले दलविहीन जस्तै नै छ अहिले सरकार, एक किसिमले अब दलको सरकार त होइन, यो विशेषज्ञहरूको सरकार हो। भोलिको निर्वाचन गर्नलाई राज्य सञ्चालन गर्ने प्रक्रियामा पनि यो सरकार प्राविधिक सरकार पनि हो र यसले चाहिँ गर्ने काम चाहिँ सुधारका कामहरूमा कति आँट र कति समय कति रिसोर्स उपलब्ध गराउन सक्छ त्यो पनि आफ्नो ठाउँमा छ। मैले त्यसको जवाफ दिन सक्ने अवस्थामा छैन। तथापि यो सम्भव हुने विषय हो। के हो भने मतदाता नामावली, मतदाताको मतदाता नामावली जहाँसुकै जहाँसुकै छन् उनीहरूले आफै अनलाइनमा फारम भर्न सक्ने र हाम्रो डाटामा हाल्न सक्ने, हामीले चाहिँ उनीहरूले डेटा पठाएर हाम्रो सर्भरमा त्यो डेटा जोडिन सक्ने, अनि त्यो कहाँ उसको मत कहाँ जाने हो, हाल्ने चाहिँ त आफ्नो ठेगानामा जानु पर्यो। उसको जुन ठेगाना छ आफ्नो कार्डमा अथवा पासपोर्टमा अनि त्यो नागरिकतामा त्यहीँनिर उसको मतदान गर्ने अधिकार हुन्छ। अब बसेको छ साइबेरियामा, अघि कुरा गऱ्यौँ, त्यसले चाहिँ अब गोर्खाको एउटा कुनै गाउँमा उसको नाम जानुपर्ने अवस्थामा उसको मतदान पनि त्यहीँ नै जानुपर्ने हुन्छ। यी सबै प्राविधिक जटिलताहरूलाई चिर्दै हामी चाहिँ अगाडि बढ्नुपर्ने अवस्था हो। अब त्यसको लागि मैले फेरि पनि प्रश्न कहाँनिर उठ्छ भने हामी निर्वाचन आयोगको प्राविधिक क्षमता अहिले कस्तो छ मैले अध्ययन गर्ने विषय पनि भएन, गरेको पनि छैन, यति कुरा मलाई थाहा हुँदैन। तर पनि मलाई के थाहा छ भने जुन सिस्टम हामीले प्रयोग गरेका थियौँ आजभन्दा पहिलाको निर्वाचनमा, त्यो भनेको 4 वर्ष पहिलाको निर्वाचन, 3 वर्ष पहिलाको निर्वाचनमा त्यो सिस्टम र त्यो प्रविधि, त्यो कम्प्युटर, त्यो ल्यापटप, त्यो सफ्टवेयर, त्यो अटोमेटिकली अद्यावधिक गर्न सकिने फेसिलिटी भएको सफ्टवेयर, ती सबै आजको ती सबै मोरलेस अब्सोलिट भइसकेको अवस्था छ इक्विपमेन्टहरू भन्ने सुनेको छु मैले। ती इक्विपमेन्ट रिप्लेस गर्दाखेरि चाहिँ आज आउने इक्विपमेन्ट हिजोको सफ्टवेयर चलाउन सक्दैनन्।
त्योभन्दा अध्यावधिक हुन्छ नि अहिले त, त्योभन्दा चुस्त हुन्छ नि।
अहिले त चुस्त हुन्छ, तर सफ्टवेयर त बनाउनु पर्ने भयो नि त। त्यो त हाम्रो लागि बनाएको सफ्टवेयर थियो नि त, हाम्रो लागि त्यति बेलाको टेक्नोलोजीको लागि मिल्ने खालको कम्प्याटेबल गरेर सफ्टवेयर बनायो। अब आउने इक्विपमेन्टहरू हामीले अब निर्वाचन आयोगको सर्भर जुन छ नि डेटा, सबभन्दा महत्त्वपूर्ण डेटा सर्भर जुन चाहिँ आजभन्दा 10 वर्ष पहिला, 12, 13, 14 वर्ष पहिला हामीले त्यसलाई इस्टाब्लिस गरेका थियौँ इलेक्सन एजुकेसन इन्फर्मेसन सेन्टरमा, जो त्यसको अवस्था त्यति राम्रो छैन भन्ने मैले सुनेको छु। यसलाई चाहिँ भेरिफाई त गर्न सकिन्छ। त्यसलाई चाहिँ रिप्लेस गर्ने र फेरि चाहिँ सञ्चालन गर्नको लागि चाहिँ हामीले कति तयारी गर्न सक्छौँ, कति चाँडै त्यसलाई ल्याउन सक्छौँ, कति चाँडै त्यो सफ्टवेयरलाई चाहिँ अद्यावधि गर्न सक्छौँ र कति चाँडै हाम्रा 77 जिल्लाका जिल्ला कार्यालयलाई एक्टिभेट गरेर त्यहाँ पनि त्यस्ता खालका लेटेस्ट खालका चाहिँ इक्विपमेन्टहरू राख्न सक्छौँ। यी सबै कुरा प्रश्नले अरू हामीलाई के चाहिँ हामीलाई च्यालेन्ज गर्छ भने यो सबै कुरा गरेर फेरि चाहिँ फागुन 21 गते गर्न सकिन्छ त? गर्नुपर्छ। सकिन्छ भनेर चाहिँ सकिँदैन भनेर बस्यो भने बसिन्छ, तर गर्नलाई चाहिँ हामी आजै तयार भएर हिँड्न थाल्यौँ भने गर्न सकिन्छ। मलाई त्यस्तो लाग्छ। यो हाम्रो मनोबल र अनि चाहिने स्रोत साधन सामग्री र कर्मचारी भयो भने हामी अगाडि बढ्न तुरुन्तै आजको आजै भोलिको भोलि नै बढ्नुपर्ने हुन्छ। यसमा चाहिँ इलेक्सन अर्जेन्ट भन्ने हुन्छ, अन्तर्राष्ट्रिय शब्द छ एउटा। इलेक्सन अर्जेन्ट भनेपछि सबैले त्यसलाई पहिलो प्राथमिकता दिने चलन हुन्छ। मैले अमेरिकाबाट केही सामान मगाएको छु इलेक्सनको लागि, अथवा इन्डियाबाट मगाएको छु, अथवा कुनै देशबाट मगाएको छु भने त्यसको माथि चाहिँ इलेक्सन अर्जेन्ट लेखियो भने त्यो सबभन्दा पहिला चाहिँ यहाँ आइपुग्छ, अरूको कसैको पनि हेरिँदैन। यो अन्तर्राष्ट्रिय स्ट्यान्डर्ड हो। हामीले चाहिँ इलेक्सन अर्जेन्ट भनेर निधारमा टाँस्ने बेला भइसकेको छ, ढिलो भइसक्यो, त्यस कारणले चाँडै गर्नुपर्छ भन्ने मेरो भनाइ हो।
अझै प्रश्न उत्तर आएन कि विदेशमा बस्ने नेपालीहरूले यो पटक भोट हाल्न पाउँछन् कि पाउँदैनन्।
अब यसो गरौँ, त्यो अलिकति चाहिँ कम्प्लिकेटेड छ र टाइम लाग्नेछ। कमसेकम के भइदियोस् भने नि सफ्टवेयर डेभलप गरेर उनीहरूको मतदाता नामावलीमा नाम भएको नभएको छैन भने चाहिँ राख्न पाउने मौका छ भनेदेखि हेर्न पाउने मौका त्यतिसम्म उनीहरूलाई दिन पायौँ भने, अनि त्यसपछि चाहिँ अब त्यो डेटालाई चाहिँ जुन भोट खस्छ त्यो कहाँ खस्ने हो, त्यसको लागि चाहिने चाहिँ ब्यालेट बक्स कहाँ छ, त्यो त कम्प्युटरमै ब्यालेट बक्स हुन्छ नि त। हाम्रो चाहिँ 10,000 लोकेसनमा स्थानमा करिब करिब 22,000 मतदान केन्द्र हुन्छन् भनेदेखि ती मतदान केन्द्रमध्ये कुन मतदान केन्द्रको बाकस, त्यो बाकस भनेको लजिकल बाकस, फिजिकल बाकस होइन नि। हाम्रो फिजिकल बाकसमा मत खस्दैन, लजिकल बाकसको रजिस्टरमा गएर जम्मा हुन्छ। त्यो रजिस्टरमा जम्मा भएको डेटा चाहिँ अरू मेनुअल्ली काउन्टिङ गर्दाखेरि चाहिँ त्यो डेटालाई ल्याएर एडप्ट गरेर रिजल्ट निकाल्ने हो। यस कारणले यी सबै कुरामा निर्वाचन आयोग अगाडि बढ्ने हो भने पोलिटिकल पार्टिजहरू जो जीवितै छन् अहिले पनि, संविधान त कानुन त जीवित होलान्, तिनीहरूले कति मन पराउने हुन् यो।
अब उनीहरूले मन पराउँछन् पराउँदैनन् त्यो बसको कुरा भएन के। यति बेला त उनीहरूले संसद विघटन हुने बित्तिकै पहिलो दिन विरोध गरेका थिए, अब लतारिएर निर्वाचनमा जाने तयारी गर्दैछन्,
त्यसो हो भने चाहिँ हामी चाहिँ के गर्नु पर्यो भने हिजोको अवस्था छैन, आजको अवस्था चाहिँ हामी रक्षात्मक छ, हामी फटाफट जाउँ भन्ने हो।
रक्षात्मक छन् उनीहरू।
त्यसो फटाफट जाउँ भन्यो भने यो सबभन्दा राम्रो मौका हो। मैले चाहिँ कहिले गरिँदैन, एक्ज्याक्टली मैले त्यही भन्न खोजेँ, यो सबभन्दा राम्रो मौका हो।
यति बेला गरिएन भने कहिल्यै हुँदैन।
दलले विरोध गर्ने तिनीहरूको चाहिँ हैसियतै चाहिँ अहिले गुमाएको हो कि जस्तो देखिने अवस्थामा एउटा सरकार चाहिँ सशक्त सरकार बनिरहेको अवस्थामा छानी छानी चाहिँ मन्त्रीहरू राखिएको अवस्थामा चाहिँ त्यो क्वालिफाइड व्यक्तिहरूको एउटा समूह चाहिँ छ क्याबिनेट बनाएको छ। त्यो क्याबिनेटले निर्णय गरेर अगाडि बढ्यो भने यही बेला हो हामीले गर्ने, यही बेला चाहिँ विरोध हुँदैन। नत्र भने जहिले पनि हामी कुरा उठाउँदाखेरि निर्वाचन आयोगले विदेशमा बस्नेहरूलाई चाहिँ मौका दिउँ, यिनीहरूलाई यसरी मौका दिउँ भन्दाखेरि चाहिँ उहाँहरू कहिले पनि कम्प्युटर भन्ने शब्द सुन्ने बित्तिकै अब चाहिँ यहाँ यिनीहरूले प्रिन्ट गरेको ब्यालेट हामीले हेर्नै पाइँदैन भन्ने चाहिँ उहाँहरूको साइकोलोजी भयो। र अनि ड्रम खोजेर भोट हाल्ने, ड्रममा भोट हालेर चाहिँ इभन उसको दलको चाहिँ त्यो चाहिँ 4-4 वर्षमा के हुन्छ, त्यो दलहरूको चाहिँ इलेक्सन हुन्छ नि, त्यो निर्वाचनमा भोट कति खस्छ र
त्यसमै त विद्युतीय प्रयोग गर्न तर्सिनुहुन्छ।
तर्सिनुहुन्छ भने अनि यसमा त अब अवश्य तर्सिनुहुन्थ्यो तर त्यो उहाँहरूले मान्नु हुँदैन थियो। अब चाहिँ यो भयो
त्यो चाहिँ उहाँहरूले पारदर्शिता मन नपराएको।
पारदर्शिता, हामीले पारदर्शिता भन्छौँ, उहाँलाई त्यो ट्रान्सपारेन्ट होइन, पारदर्शिता होइन, उहाँलाई चाहिँ त्यो भित्र हुन्छ के के हुन्छ के के हुन्छ भन्ने उहाँलाई डर हो। जसरी पेपर टोक्ने र पेपर च्यात्ने चाहिँ जस्तो छ त्यस्तो त्यसलाई च्यात्न पाइँदैन भन्ने पनि हो कि मलाई थाहा छैन। तर पनि हामी चाहिँ त्योसँग चाहिँ मैले कहिलेकाहीँ एक्जाम्पल के दिने गर्छु भने नि, लाखौँ लाख रुपियाँ चाहिँ ओटिपीका भरमा चाहिँ ट्रान्सफर गरिदिनुहुन्छ।
त्यही त गर्छौँ त हामी सबैले, त्यसरी चल्छ त।
एउटा ओटिपी सबैले गरेको छ, सबैले गरेको छ। अनि उहाँले चाहिँ त्यो लाखौँ रुपियाँ कसैलाई दिनु छ र लिनु छ भने चाहिँ ओटिपी प्रयोग गर्नुहुन्छ। अनि उहाँले एउटा मत दिनको लागि चाहिँ ओटिपी प्रयोग गर्न पनि डराउने। हामीले एउटा ओटिपी त्यो प्रत्येकलाई दिन्छौँ। निर्वाचन आयोगमा आएर जब ठोकिन्छ उसको रिक्वेस्ट, एउटा ओटिपी दिन्छौँ, उसले भोट हाल्छ, ओटिपी चाहिँ अब छैन, अब त्यसको चाहिँ जहाँ गएर खस्छ निष्क्रिय भयो बस हो।
निष्क्रिय भइहाल्यो, वान टाइम पासपोर्ट त हो।
त्यसपछि त्यसको भोट चाहिँ त्यो जिल्लाको त्यो मतदान केन्द्रमा गएर खस्छ। त्यो हामीले त्यति नै मतपेटिका तयार गर्छौँ।
मतदान केन्द्रमा पनि जानु परेन, घरमा बसेर उसको मोबाइलबाट भोट गर्न सक्छ
होइन, भोट त मोबाइलबाट गर्छ, मतदान केन्द्र जाने प्रश्नै भएन। मैले भन्न खोजेको त्यो भोट चाहिँ त्यहीँको लागि खस्छ जहाँको त्यो जहाँ नामावली उसको छ बुथमा।
त्यो बुथमा।
तर त्यो सेन्ट्रली काउन्ट भइसकेको हुन्छ, सेन्ट्रली त्यो अनुसार डिभाइड गरेर। अब त्यो साह्रै टेक्निकल कुरा हुनसक्छ, तर पनि यो गर्न सकिने कुरा
हामीले एकदमै धेरै कुरामा अभ्यास गरेका छौँ।
छ। पर्याप्त अभ्यास गरेको छ। हामी त्यसमा रिस्क लिन सकेका छौँ, ढुक्कसँग गरिरहेछौँ, पैसा तिर्छौँ, पैसा लिन्छौँ, अनि कागजकै भरमा विश्वास पनि गर्छौँ, कम्प्युटरमा प्रयोग गरिराखेकै छौँ। अनि यो गर्न नसकिने कुरा छैन। फेरि आजको विश्वमा प्रविधि बाहेक चाहिँ हिँड्न सक्ने अवस्था हाम्रो हुन छोडेको अवस्थामा चाहिँ अब हामी निर्वाचन आयोगले अथवा नेपाल सरकारले प्रविधिको प्रयोग गर्नलाई चाहिँ हिचकिचाउनु पर्ने दिन चाहिँ होइन। अब
अहिले हामी युरोप अमेरिका गयौँ भने एउटा फुट्टो कौडी पैसा नलिएर कोही मार्गनिर्देशन बेगर त्यत्तिकै डुलेर आइँदो रहेछ।
आइन्छ, तपाईँले अस्ति भर्खरै भन्नु अनुभव गर्नुभएको छ कि हेर्नु न,
एउटा तपाईँको कार्डका भरमा, एउटा डलर कार्डका भरमा आफै चढ्न सक्ने, आफै चढ्न सक्ने, म्याप आफै हेर्ने, सबै थोक आफै गरिदिन्छ।
एउटा कारण सबै ठाउँमा, सबै ठाउँमा टिकट किन्नुहोस्, 1 रुपियाँको होस् कि 15 पैसाको होस्, बस
टिकट कति भनेर पनि सोध्नु परेन, ट्याप गरे सकियो, यसो छुवाइदियो
पर्दैन, सक्यो। उसैले भनिदिइहाल्छ, उसैले गर्छ, कहाँ जान लागेको सक्छ।
गरिदिन्छ, काम सक्दिसक्छ।
होइन, हामी चाहिँ त्यसरी नै गर्न सक्छौँ, त्यसरी नै हामीले आइडी कार्ड दिन पनि सक्छौँ, त्यसरी नै उनीहरूलाई चाहिँ अधिकार दिन पनि सक्छौँ, त्यसरी नै हामी काउन्ट गर्न तुरुन्तै गर्न सक्छौँ। रिजल्ट चाहिँ तुरुन्तै निस्किन्छ, चाँडैभन्दा चाँडै आउन सक्छ, जहाँको त्यहीँ जोडिन सक्ने भयो भोटर्सहरूको, यी सबै सम्भावना छन्।
अहिलेको आन्दोलनको भनौँ, जेनजीको भनौँ, युवा पुस्ताको, तेन्दुरु पुस्ताको सबभन्दा ठुलो माग त्यो पनि हो कि हामीले कुनै पनि विषयलाई बदल्न छ भने त्यो प्रक्रियालाई पनि बदल्नु पर्यो, पद्धतिलाई पनि बदल्नु पर्यो।
आँट नगरिकन चाहिँ परिवर्तन आउँदैन
यो अब प्रविधि मैत्री हुने पनि र धेरैलाई समेट्ने पनि एउटा सबभन्दा उपयुक्त मौका हो। त्यसैले यसमा अहिले चुनावी सरकारका पदाधिकारीहरूले, मन्त्रीहरूले आँट गर्नु पर्यो।
हो। मैले त्यही भनेको, मौका सधैँ आउँदैन। कहिलेकाहीँ निर्णय गर्नलाई चाहिँ हामीलाई प्रकृतिले पनि हामीलाई मौका दिया हुन्छ, त्यही बेलामा निर्णय गर्नुपर्दो रहेछ। हामीले त्यसरी नै गरेर अगाडि बढेको हो। त्यस कारणले मैले निर्वाचन आयोगको कुरा मात्रै गर्छु, किनभने त्यति बेलाको कुरा हामीलाई निकै नै च्यालेन्जिङ थियो र त्यो च्यालेन्जलाई हामीले पार गर्दाखेरि चाहिँ डिसिजन अब अलिकति असम्भव जस्तो डिसिजनलाई नै गर्नु परेको स्थिति हो। त्यस कारणले अहिले पनि अब मनोबल बलियो गरेर अनि प्रविधिको सपोर्ट लिएर अनि एक्सपर्ट्सहरूको कमी छैन।
आइडियाको पनि कमी छैन अनि स्रोत र साधनको पनि कमी कहिल्यै हुँदैन। हामीले चाह्यो भने त्यो अवश्य पनि आउँछ, जहाँबाट पनि आउँछ। यो यत्रो डेमोक्रेटिक प्रोसेसको कुरा हो, यसलाई चाहिँ राम्रोसँग अगाडि बढाउनुको लागि अवश्य पनि सहयोग पनि मिल्छ। आवश्यक टेक्निकल रिसोर्स, अरूको आर्थिक अर्सो सबै हामीलाई सहयोग मिल्छ र अब मिल्ने देखिन्छ। र सजग पनि मित्र राष्ट्रहरू अलि सजग पनि भएको होइन लाग्छ मलाई। कतै कतै मैले त्यो सुन्दछु, हामीले सहयोग गर्छौँ भनेर आएको कुरा पनि सुनिरहेको छु न्युजमा। र त्यस कारणले हामी यो मौकामा भएको हुनाले सबैले सहयोग गर्ने पनि हुनसक्छ, किन डेमोक्रेटिक प्रोसेसलाई चाहिँ डिरेल गर्न नदिने प्रक्रियामा जाने हो नि त जुन निर्वाचन गर्ने भने त।
हो नि।
त्यस कारणले यो बेलामा सहयोग गर्नेहरूले ढुक्कसँग सहयोग गर्न सक्छन्। त्यही बेलामा हामीले चाहिँ थुप्रै सुधारका कुराहरू रात साँझ गरेर गर्न सक्छौँ। हामीसँग जनशक्तिको कमी छैन, देशव्यापी रूपमा पनि संसारभरि बिक्ने हाम्रा इन्जिनियर साहबहरू छन् यहाँ, र आवश्यक पऱ्यो भने बाहिरबाट बोलाउन पनि सक्छौँ र हामीले काम गर्न सक्छौँ।
सबभन्दा मूल कुरा चाहिँ अब निर्वाचनको कार्यतालिका, त्यो आवश्यक कानुन संशोधन गरेर कार्यतालिकातर्फ जानु पर्यो,
सबभन्दा पहिला त निर्वाचन आयोगले पूर्णता पाउनु पर्यो र अनि चाहिँ निर्वाचन आयोगले कार्यतालिका बनाउ, आफ्नो घर कस्तो अवस्थामा छ, क्षमता कस्तो छ, सबै दृष्टिकोणले जनशक्तिको हिसाबमा, टेक्नोलोजीको हिसाबमा, व्यवस्थापकीय क्षमताको हिसाबमा त्यो आफूले आफैले एसेसमेन्ट गर्नु पर्यो, त्यसको अलिकति अध्ययन गर्नु पर्यो।
पूर्णता पाउनु पर्यो।
अनि त्यसपछि चाहिँ कार्यतालिका बनाउनु पर्यो। कार्यतालिका टाइट नै हुन्छ तर बनाउनु पर्यो त्यो। र अनि त्यसपछि इमिडिएटली के गर्नु पर्यो भने स्टेक होल्डरहरूको मिटिङ राख्नु पर्यो। पोलिटिकल पार्टी, सिभिल सोसाइटिज, वर्ग, समूह, क्षेत्रका व्यक्तिहरूलाई इन्टरेक्सनमा ल्याउनु पर्यो। उनीहरूबाट कमिटमेन्ट लिनु पर्यो कि they are supporting us, they are helping us to prepare for the election भनेर उहाँहरूले चाहिँ हामीलाई सहयोग गर्ने किसिमको वातावरण, उहाँहरूका नै आफ्ना प्रश्नहरू होलान्, ती प्रश्नलाई उत्तर दिन पनि र वातावरण क्रिएट गर्नलाई त्यो सोसाइटी, खास गरेर मिडिया सबभन्दा पावरफुल हुन्छ अस्चिलो परेको बेलामा। त्यस कारणले मलाई चाहिँ अनुभव छ, तपाईँलाई नै सम्झना होला, हामी अस्चिलो अस्चिलो स्थितिबाट पार हुने बेलामा मिडियाले चाहिँ हामीलाई ठुलो मद्दत गरेको छ। साँच्चीकै communication is very very important सबैतिर। त्यस कारणले यो गर्नु आवश्यक छ। त्यो गर्नको लागि चाहिँ अब सबभन्दा पहिलो काम चाहिँ सरकारबाट सुरु हुनुपर्ने आवश्यकता देखिन्छ।
निर्वाचनको हामीले जति प्राविधिक व्यवस्थापकीय सुरक्षाको आयोगको कुरा गरे पनि, कानुनको कुरा गरे पनि, निर्वाचनमा सहभागी हुने राजनैतिक दल र मत हाल्ने मतदाता, अब त्यतापट्टि जाउँ।
एक्ज्याक्टली, बिल्कुल जाउँ, हुन्छ।
दल भने त अहिले देखिएका दल मात्रै भएनन् नि, अब त नयाँ दलको गुन्जायस पनि छ।
दल चाहिँ हामीले ओपन गर्छौँ क्या र पहिला नोमिनेसनभन्दा पहिला दल दर्ताको लागि चाहिँ सूचना आउँछ निर्वाचन आयोगको। त्यति बेला हामीसँग जति दल छन् तिनीहरूले रिन्यू पनि गर्नुपर्छ नि।
नाम जेसुकै भए पनि जेन्जी दल भन्ने पनि आउला
अब उहाँहरूले के राख्नुहुन्छ तर आउन सक्छ,
होइन? आशय कुनै बेला स्वतन्त्रले जितेपछि राष्ट्रिय स्वतन्त्र पार्टी आए जस्तो,
हजुर आउन सक्छ नि, किन अब उनीहरूको एक्जिस्टेन्स चाहिँ देखिएको छ। अब सरकारमा गएर, संसदमा गएर जति वैधिक रूपमा विधिपूर्वक हामीले चाहिँ आफ्ना कुरा राख्न सक्छौँ र अलिक परिवर्तन गर्नुपर्ने कुराहरू गर्छौँ। त्यो कुरा त पोलिटिकल सिस्टमलाई यदि एक्सेप्ट गर्ने हो भने चाहिँ I think they will come to participate in the election process, त्यस्तो लाग्छ मलाई।
त्यसमा देखिने मूर्त पात्र पनि छन् नि, त्यसको नेतृत्व सायद काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले गर्लान्।
छ, गर्न सक्छन्। उनको चाहिँ धेरै कुरा त मलाई थाहा पाउन्न, तर पनि उनी आफ्नो किसिमले डिसिसन गर्छन् र हाम्रो सबैले आशा पनि गरेको व्यक्ति हो। उनीहरू तिनीहरू मिलेर चाहिँ एउटा दल बनाउन सक्लान्, त्यस्ता धेरै अरू दल पनि आउलान्। एउटा मात्रै सदस्य भएको मेम्बर पार्लियामेन्ट भयो हुने दल पनि चाहिँ थियो कुनै जमानामा, त्यही व्यक्ति चाहिँ मन्त्री पनि बनेको थियो, त्यस्तो स्थिति पनि हुन्छ। त्यस कारणले हामीले अवश्य पनि धेरै दलहरू आउलान् अनि बिस्तारै दलहरू मर्ज होलान्। विचारको नजिक नजिक विचार भएका दलहरू एक ठाउँमा भइदियो भने देशलाई हल्का हुन्छ, निर्वाचनलाई सहज हुन्छ, मतदातालाई पनि सजिलो हुन्छ र वास्तवमा स्ट्यान्डर्ड हुने भनेको त्यही हो। धेरै दलहरू थुप्रै चाहिँ दर्ता भएर विचार एउटै, दर्शन एउटै, तर दलहरू थुप्रै हुँदाखेरि चाहिँ हामीलाई धेरै असिलो पर्छ, धेरै असिलो परिराखेको छ। मतदाताको होइन हिसाबले होइन, व्यवस्थापकीय दृष्टिकोणले, खर्चको दृष्टिकोणले उहाँहरूको बिचको अनि त्यसपछि सरकार एउटा बहुमतको सरकार हुन नसक्ने अवस्था सिर्जना हुने किसिमले पनि अहिले चाहिँ अझै कुरा गर्नुपर्दा तपाईँले मलाई प्रश्न गर्नु बाँकी भएको होला, निर्वाचन प्रणालीमा पनि सुधार गर्नुपर्ने आवश्यकता महसुस भएको हो।
अहिले सकिन्छ र?
अब एउटा सेन्टेन्सले चाहिँ सकिन्छ, तर चाहिँ सबैको सहमति लिने हो भने सकिँदैन। मतलब नि ऐन मात्रै बनाएर पनि भएन नि, फेरि तिनीहरू भाग लिने मान्छेहरूले विरोध नगरिदिने अवस्था, उनीहरूले भाग लिने अवस्था भयो भने चाहिँ सकिन्थ्यो। तर यसमा चाहिँ डेमोक्रेटिक प्रोसेसबाटै आउनुपर्ने राम्रो हुन्छ। संसारमा चलेका निर्वाचन प्रणालीहरू मैले कहिले जहिले पनि एक्जाम्पल दिँदाखेरि चाहिँ द्वन्द्वबाट आएको देशको एक्जाम्पल दिने गर्छु र द्वन्द्वबाट बिल्कुलै नआएको र 0% करप्सन भएको देशको कुरा गर्छु मैले। खास गरेर स्क्यान्डिनेभियन कन्ट्रीमा नर्वे, स्विडेन, डेनमार्क, यी त्यहाँको निर्वाचन प्रणाली, त्यहाँको चाहिँ त्यहाँको इकोनोमी, त्यहाँको चाहिँ सिस्टम, निर्वाचन कार्यान्वयनको प्रक्रिया विधि हेऱ्यो भने र अनि साथसाथै अर्को द्वन्द्वबाट आएको देश साउथ अफ्रिका, उसको चाहिँ 1994मा इलेक्सन सुरु भएपछि एउटा निर्वाचन प्रणाली अप्नाएको थियो। 7वटा प्रदेश छन् त्यहाँ पनि। त्यो प्रदेश त हाम्रो लागि त्यो अर्कै प्रश्न छँदैछ, ती अनुकरणीय होइनन्।
अनुकरणीय होइनन्।
तर पनि हामीले चाहिँ के अनुकरण गर्छौँ भने त्यो निर्वाचन प्रणाली यत्रो वर्ष भयो, 94देखि कति भयो,
25
25 वर्ष, 25 वर्षसम्म चाहिँ वर्ष बढी भयो, 31 वर्ष भयो।
होइन, वर्ष त अझै बढी भयो, 31 वर्ष भयो।
31 वर्षसम्म कतिवटा इलेक्सन भए, त्यही एउटा निर्वाचन प्रणालीमा स्टेबल गभर्मेन्ट छ, बहुमत पनि आएको छ। अहिलेसम्म चाहिँ धेरै दल पनि छैनन्। धेरै दलहरू चाहिँ अब सिद्धान्तको आधारमा भन्यो भने धेरै दल हुनुपर्छ भन्ने छैन कि सिद्धान्त संसारको पोलिटिकल फिलोसोफीको कुरा गर्ने हो भने चाहिँ धेरै दल हुनुपर्छ भन्ने कुनै पनि, अब यो लोकतन्त्रको जननी भन्ने देशमा पनि त धेरै देश छैनन्, दल छैनन् नि होइन। त्यस कारणले त्यस्तो इक्जाम्पल मैले चाहिँ उदाहरण ल्याउने गर्छु। र मैले कैयौँ चोटि चाहिँ कैयौँ ठाउँमा बोल्दाखेरि पनि मैले के अनुरोध गरेको छु भने एकचोटि जानुहोस् न, साउथ अफ्रिकाले किन यसरी इकोनोमिक डेभलपमेन्ट गर्न सक्यो, स्टेबल गभर्मेन्ट पनि बनाउन सक्यो। त्यहाँ द्वन्द्व अहिले त्यति धेरै छैन, पुरानो द्वन्द्व बाँकी अवशेष अलिअलि कहीँ कहीँ छ, तर पनि त्यो निरन्तर रूपमा चाहिँ समयमा निर्वाचन हुन्छ। इकोनोमिक डेभलपमेन्टको कम्पेरिटिभ एनालाइसिस गर्ने हो भने उनीहरू चाहिँ हामीसँग तुलना गर्ने हो भने तिनीहरू चाहिँ धेरै माथि पुगे, धेरै धेरै माथि पुगे। अब फिगरको रूपमा मैले उल्लेख गर्न चाहिनँ र हामी चाहिँ र यस्ता उदाहरण लिएर हेरौँ, यस्ता उदाहरणले चाहिँ हामीलाई चाहिँ अगाडि बढ्नलाई चाहिँ मद्दत गर्छ जस्तो लाग्छ।
अहिलेका नयाँ मतदाता अथवा नव हुन सक्ने मतदाताले त के समेत चाहन्छन् भने प्रत्यक्ष निर्वाचित कार्यकारी होस्, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको निर्वाचन पद्धति होस् भन्ने खोज्छन्। त्यो सम्भव छ त यो बिचमा?
त्यो सबभन्दा सजिलो छ, तर सबभन्दा गाह्रो पनि छ। सजिलो त्यो निर्वाचन आयोगको लागि चाहिँ गाह्रो छैन, त्यो चाहिँ
एकै प्रकारको मतपत्र छपाइदिए देशभरि पुगिहाल्यो।
सजिलो पुगिहाल्यो। अब समस्या चाहिँ कसको छ भने यसलाई सहमति बनाएर जाने, अब अथवा हामीले चाहिँ
होइन, त्यो त खालि निर्वाचन पद्धतिको कुरा भएन, संविधानको कुरा भने संविधान संशोधन गर्नु पर्यो। संविधान संशोधन गर्न संसद चाहियो, संसद छैन।
संसद छैन अहिले त। अब धेरै कुरा अड्केको अवस्थामा चाहिँ संसदै चाहिँ राष्ट्रपति भइसकेको स्थिति छ नि त। अनि त्यति बेला
होइन, बाधा अड्काउ फुकाउनलाई अथवा अध्यादेश मार्फत संविधानै त संशोधन गर्न सक्दैन नि त।
गाह्रो छ, गाह्रो छ, गाह्रो छ। संविधान संसद
गाह्रो होइन, असम्भव छ होला।
ऐन संशोधन गर्न सक्छ
कि त निलम्बन नै गर्नु पर्यो।
होइन, यो पार्लियामेन्टले गर्ने कुरा त पार्लियामेन्टले नै गर्नुपर्छ। अनि ऐन संशोधन गर्न सकिन्छ, संविधान संशोधन त it's a very huge Pandora box.
Pandora box
त्यो खोलेपछि चाहिँ अरू पनि खुल्छ, खुल्न सक्छ। त्यस कारणले चाहिँ त्यसमा चाहिँ विचारणीय कुरा हो। तपाईँले मलाई करेक्ट गर्नु हो, thank you very much.
के के चाहिँ हुन सक्छ त्यसो भए अहिलेको निर्वाचन पद्धतिमा हुन सक्ने, हुनुपर्ने व्यावहारिक संशोधन?
पद हुन अहिलेको निर्वाचन प्रणालीमा व्यावहारिक रूपमा हुन सक्ने गर्यो भने हुन सक्ने सहमति सबैको लिन सक्यो हुन सक्ने त मैले के देख्छु भने नेपालको लागि चाहिँ यी मिक्स्ड इलेक्टोरल सिस्टम यस्तो खालको चाहिँ खर्चिलो र अनि कहिले पनि बहुमत नआउने भयो भनेर समानुपाती निर्वाचन प्रणाली हटाउनुपर्छ भन्ने चाहिँ प्रश्न आएका छन् धेरै। तर म त्यसको विरोधमा र विपक्षमा बोल्छु। समानुपातिक निर्वाचन प्रणाली भएका देशमा बहुमतको सरकारहरू छ धेरै देशमा, अघि मैले भनिसकेँ।
नेपालले पनि पूर्ण समानुपातिक निर्वाचन प्रणाली गर्ने हो भने गर्नलाई चाहिँ केही गाह्रो पनि हुँदैन। निर्वाचन पनि सहज हुन्छ, खर्च पनि कम हुन्छ। निर्वाचन आयोगले 7 अरब खर्च गर्छ भने 4 अरबमा निर्वाचन सम्पन्न हुन सक्छ। दलहरूले त खर्च गर्नै पर्दैन, उम्मेदवारको लिस्ट बनाउने हो। त्यसमा समस्या के छ भने आफ्नै आफ्नै नातेदारको लिस्ट बनाउने भन्ने छ, त्यसमा चाहिँ त्यो बनाउँछन् भनेर डराउने अवस्था छ एउटा। अब त्यसलाई नियन्त्रण गर्ने भनेको निर्वाचन प्रणालीको लुपहोललाई चाहिँ दुरुपयोग गर्ने हुँदैमा निर्वाचन प्रणालीको चाहिँ त्यो फाइदालाई चाहिँ हामीले नेगेटिभली हेर्न चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन। त्यस कारणले अहिले गर्ने हो भने चाहिँ ढ्याङ्ग गर्न सकिने हो भने चाहिँ निर्वाचन प्रणाली परिवर्तन गरेर पूर्ण समानुपातिक र एउटा क्षेत्र होइन, नेपाललाई एउटा क्षेत्र बनाएको छौँ हामीले पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा होइन, त्यो यो निर्वाचन प्रणालीमा समानुपातिक निर्वाचन प्रणालीमा बहुक्षेत्रीय बहुसदस्यीय क्षेत्र बनाएर निर्वाचन सम्पन्न गर्ने खालको चाहिँ व्यवस्था ऐनमा गर्नुपर्ने हुन्छ र त्यो गर्न सकिन्छ जस्तो लाग्छ।
अर्को चाहिँ अहिले भएकै जस्तो 165 प्रतिनिधि सभा छन्, त्यो त्यति नै राख्ने, 110वटा राष्ट्रिय के अरे समानुपातिक छ त्यो त्यति नै राख्ने, 275 भए। त्यसमा अर्जुन कुमार कार्की र मैले चाहिँ अनौपचारिक रूपमा छलफल गरेका थियौँ पूर्व सचिव कि 165 प्रतिनिधि सभाबाट निर्वाचन भएर आउनेहरूले मार्फत मात्रै प्रधानमन्त्री चुनिने, अरू समानुपातिकको सबै अधिकार हुन्छ, तर प्रधानमन्त्री चुनिन चाहिँ त्यो प्रत्यक्ष रूपमा निर्वाचित प्रतिनिधि सभाका सदस्यहरूले मात्रै चुन्ने प्रावधान गरौँ भने त्यसले बहुमतको गुन्जाइस हुन्छ र अहिलेका जाति, क्षेत्र, लिङ्ग, भाषा, क्षेत्र सबैको प्रतिनिधित्वको सुनिश्चितताको निरन्तरता पनि रहन्छ।
हजुर, राम्रो राम्रो सोलुसन ल्याउनु भएको छ, मलाई चाहिँ मन पर्यो। त्यो चाहिँ वास्तवमा डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टर माग पनि छ, धेरैको छ जस्तो मलाई लाग्छ, युवाहरूको बढी छ। अब पुरानाको चाहिँ मैले भन्दैछु
यो पनि त घुमाउरो पाराले डाइरेक्ट इलेक्टेड भयो नि त, प्रत्यक्ष निर्वाचित पात्रहरूले चुन्ने।
हो चुन्ने, त्यो चाहिँ इन्डाइरेक्टली भए पनि निर्वाचित चाहिँ हुन्, प्रत्यक्ष निर्वाचित नै हुन्, तिनीहरू मध्येबाट चाहिँ हुने कुरा चाहिँ त्यो गर्न सक्यो भने राम्रो हो। माग पनि छ, अहिले चाहिँ कुरा पनि चलिराखेकै अवस्था छ। त्यस कारणले त्यसमा हाम्रो कानुनी व्यवस्था के आवश्यक पर्ने हो त्यसमा हेर्नुपर्ने हुन्छ। अरू त केही प्रब्लम होला जस्तो मलाई लाग्दैन। तपाईँले चाहिँ प्रस्ताव गर्नुभयो, तपाईँले नै ओके गर्नुभयो।
होइन, मैले त प्रस्तावभन्दा पनि एउटा खुला छलफलमा ल्याएको हो,
हो नि, हो नि, हो होइन, एकदम सकिन्छ, यो गर्न सकिन्छ,
किनभने निर्वाचनसँग त अब हामी सबै छलफलमा काहीँ न काहीँ निर्वाचन त जोडिन्छ होइन।
जोडिन्छ डेफिनेटली।
अब म यस लगत्तै हुन त अब निर्वाचनसँग असम्बन्धित अथवा प्रत्यक्ष सम्बन्धित नभए पनि यस्तो सङ्क्रमणमा देशभरिका न्यायपालिकाहरूमा ध्वस्त भइरहँदा न्यायालयको उपल्लो स्तरको प्रधान न्यायाधीश को एक प्रकारको अभिव्यक्तिको पनि अर्थ हुन्छ नि, उहाँसँग अब लगत्तै कुरा गर्दैछु, सेनासँग, प्रहरीसँग, सशस्त्र प्रहरीसँग, सबैका सुरक्षा अङ्गका प्रमुखहरूसँग पनि अर्को संवाद गर्दैछु। यी सबै कुनै न कुनै रूपमा देशको सङ्क्रमणबाट पार पाएपछि कस्तो अवस्थामा छौँ त हामी, हिँदू के थियौँ र आज के थियौँ भन्ने एउटा आँखी झ्याल हुन्छ नि त।
हजुर, हो हो,
समय कति निर्मम रहेछ है। आजभन्दा 7 दिन अगाडि उहाँहरू उत्तर दिने ठाउँमा हुनुहुन्थ्यो राजनैतिक दलहरू, आज प्रश्न गर्ने ठाउँमा पनि हुनुहुन्न।
हुनुहुन्न।
देश यही, परिवेश यही, जनता यही।
अब यो समयले ल्याएको परिवर्तन होला, नत्र भने चाहिँ यो हुन पनि गाह्रो थियो होला। अब हामीले चाहिँ के अचाकले गरेका थियौँ र त्यो यो परिवर्तन आउनु पर्यो भन्ने कुरा चाहिँ अब सबैले मनन गर्नुपर्ने कुरा होला। र अनि कसकोबाट, कहाँबाट, कुन लेभलबाट चाहिँ गल्ती भयो अथवा कमी कमजोरी भयो, त्यो कुराहरू मूल्याङ्कन गर्नुपर्ने पनि हुन्छ, फेरि सुधार गर्नुपर्ने कुराहरू हो। त्यस कारणले राम्रा राम्रा कामहरू यस्तै सङ्क्रमणकालको बेलामा गरिन्छ, सुधार गर्ने त्यति बेला अलिकति सहज हुँदो रहेछ कहिलेकाहीँ, अनि बेरियरहरू चाहिँ कम हुँदो रहेछन् जस्तो मलाई लाग्छ कि। त्यस कारणले अहिले सुधारका कुराहरू, राम्रा राम्रा सुधारका कुराहरू गर्ने बेला हो भन्छु म, गर्ने बेला हो। जहाँसम्म त्यसको लागि जनमत पनि अलिकति विद्वानहरूको सहयोग लिनु आवश्यक पर्ला जस्तो मलाई लाग्छ। जो जो यस विषयका ज्ञाता छन् तिनीहरूसँग चाहिँ इन्टरेक्सन गरेर निर्वाचन आयोगले गर्ने हो कि नेपाल सरकारले गर्ने हो, त्यो चाहिँ विचारणीय अवश्य पनि होला। तर छलफलमा ल्याउनु आवश्यक हुन्छ। बौद्धिक वर्गहरूलाई, समाजका विद्वानहरूलाई, पोलिटिकल साइन्टिस्टहरूलाई अनि दलका प्रतिनिधिहरू छन् त्यस्तालाई, सिभिल सोसाइटीका व्यक्तिहरूलाई, मिडियालाई हामी छलफलमा ल्याएर यस्ता कुराहरूलाई चाहिँ गरेर त्यो रिस्क चाहिँ बाँडेर उहाँहरूको बुद्धिमत्तापूर्ण विचारलाई चाहिँ ल्याएर अनि अगाडि बढ्नु आवश्यक हुन्छ। जहिले पनि हामी ड्याङ्ग आफैले चाहिँ निर्णय गर्नु उपयुक्त नहोला। कुनै कुनै विषय चाहिँ अत्यन्त संवेदनशील हुन्छ नै देशको लागि, देशको स्थायित्वको लागि, यो देशको डेमोक्रेसीलाई कन्टिन्यू गर्नको लागि, निरन्तरता दिनको लागि। र त्यो डेमोक्रेसी भनिसकेपछि प्रत्येकको डेमोक्रेसी हो, कसैको एकजनाको डेमोक्रेसी अर्कोको नहुने भन्ने होइन, बराबरै हो। त्यसमा सम्पूर्ण नेपालीको लोकतन्त्रलाई चाहिँ संस्थागत गर्दै अगाडि जानको लागि चाहिँ कसैलाई अन्डरमाइन गर्न चाहिँ हुने अवस्था चाहिँ हुँदैन। Individual citizen is a citizen of that country who votes, who brings changes.
निर्वाचन गराउने सम्भागका रूपमा तपाईँले धेरै खालका निर्वाचन बिहोर्नुभयो र त्यसको पहिलो निर्वाचन राजनैतिक पात्रहरूको तर अन्तरिमकालको व्यवस्था परिवर्तन भएको पालाको निर्वाचन 2048 सालदेखि 2051को मध्यवधिदेखि 2056को पूर्ण कार्यकाल गुजार्दाको सत्तासीन बहुमत प्राप्त सरकारले गराएको निर्वाचनदेखि लिएर 2064 सालको त्यो पनि एउटा सङ्क्रमण र सत्ता परिवर्तन पश्चातको निर्वाचन हुँदै त्यो निर्वाचनबाट पनि संविधान सभाले पार नलाएपछि 2069 साल चैत 1 गते गठन भएको यस्तै प्रकृतिको, तर अहिले त पूर्व प्रधान न्यायाधीश त्यो चाहिँ बहाल रहेकै प्रधान न्यायाधीशले दुईटा डुङ्गामा टेकेर गरेको खिलराज रेग्मीको सरकारको पनि बेहोर्दै अहिले फेरि अर्को व्यवस्था परिवर्तन जस्तै त हो।
हजुर हजुर हजुर, हो हो, निर्वाचन हो, हजुर हो, हजुर, हो हो हो।
यति बेलाको के फरक हुने रहेछ?
यो एकदमै इम्पोर्टेन्ट क्वेसन गर्नुभयो। साधारण किसिमबाट निरन्तर चलिरहने त्यो श्वास प्रश्वासको प्रक्रियामा तलमाथि नहुने, ढुक्कसँग हिँडिरहने, ढुक्कसँग खाइरहने, खेलिरहने अवस्थाभन्दा कतैबाट कुनै प्रेसर बायाँबाट दायाँबाट माथिबाट तलबाट यताबाट उताबाट आउँदाखेरि चाहिँ मान्छेको क्षमता, संस्थाको क्षमता, त्यसको बौद्धिकता पनि निस्काउँदो रहेछ र त्यसले त्यो च्यालेन्जलाई लिएर चाहिँ अगाडि बढ्दो रहेछ र त्यसले परिवर्तन ल्याउँदो रहेछ। ओस्टिलो परेको बेलामा ल्याइएका परिवर्तनलाई संस्थागत गर्न सक्यो भने त्यो देश अगाडि बढ्छ जस्तो मलाई लाग्छ। त्यस कारणले तपाईँले गरेका प्रश्नमा म के भन्छु भने अहिले संस्थागत गर्ने थुप्रै परिवर्तनहरू गरिएको छ अथवा गर्नुपर्ने छ भने संस्थागत गर्नुपर्ने, परिणाम ल्याउनुपर्ने, त्यसलाई परीक्षण गर्नुपर्ने, जुन कुरा हामीले अघि गऱ्यौँ निर्वाचनमा भाग लिनेहरूको, विदेशमा बस्नेहरूको मतदानको, उनीहरूले चाहिँ नाम दर्ताको, अनि नेपालभित्र पनि त्यो बे जिल्लाबाट भोट हाल्नेको हामी जुन कुरा गऱ्यौँ सुरुमा, ती सबै चाहिँ अहिले परीक्षणको बेला हो र त्यो परीक्षण प्रस्ताव जुन हामीले कुरा गरिरहेका छौँ त्यसलाई चाहिँ कार्यान्वयन गरियो भने हामी एक स्टेप माथि जान्छौँ र अगाडि जान्छौँ। भोलिका दिनमा हामीले चाहिँ त्यसलाई अलिकति सुधार गरेर त्योभन्दा सहज बनाउन सक्छौँ जस्तो मलाई लाग्छ। त्यसमा चाहिँ यो सङ्क्रमणकालीन अवस्थामा दुई चारवटा फरक फरक रोग लाग्न सक्छन् र त्यसलाई चाहिँ एउटा पेनेसिया भनेको सबैलाई निको हुने खालको एउटा इन्जेक्सन चाहिँ लगाउनु पर्ने हुन्छ सबै रोगलाई।
राजनैतिक दल चाहिँ अहिले कस्तो मानसिकतामा छन् होला? म एउटा कुरा गर्छु, तपाईँ र मैले अनौपचारिक रूपमा जुन 23 गतेको घटना भयो, 24 गते यस्तो हुन्छ भन्ने अपेक्षा थिएन, तर 23 गतेको घटना पश्चात नै अब अहिलेका प्रधानमन्त्री मन्त्रीहरूले राजीनामा त दिनु पर्यो, तर राजीनामा यो पूर्व शर्त हो, प्रस्थान बिन्दु हो। त्यस पछाडि तपाईँको त्यतिले मात्रै उन्मुक्ति पाइँदैन भनेर मेरो स्पष्ट धारणा थियो, मैले सार्वजनिक रूपमा भनिसकेको थिएँ। बिहानै हाम्रो सायद करिब 8:30-9 बजेको कुराकानीमा त्यति बेलै अहिले जे अवस्था आउन सक्छ त्यसको प्रक्षेपण हामीले कुराकानीमा गरिसकेका थियौँ कि अब यो पदाधिकारीले राजीनामा दिनु पर्यो, नयाँ अन्तरिम सरकार बन्नु पर्यो, त्यस पछाडि चुनावमा जानु पर्यो। त्यो दिनभरिका के के भए त्यसले कता मोडिन्छ होइन, त्योभन्दा अगाडि नै हामीले प्रक्षेपण गरेका थियौँ नि।
यो चाहिँ ज्योतिष पढ्नु भएको हो कि अनि यो देशको ज्योतिषी मतलब ज्योतिष ग्रह दशालाई हेरेर बोल्नु भएको हो कि के हो? तब त्यो चाहिँ असाध्यै नै सही निस्क्यो। तपाईँहरूले बोल्नुभएको, बिहान बोल्नुभयो घटना दुर्घटना जे भए भोलिपल्ट, अनि त्यसपछि त्यसका निरन्तरताका कुराहरू रहे, त्यसपछि जल हाम्रा धरोहरहरूमा आगो लगाउने काम पनि भए। यी सबैमा चाहिँ तपाईँहरूले फोरकास्टै गरिसक्नु भएको छ, त्यो समस्याहरू आउँदैछन् अथवा यस्तो हुनसक्छ भनेर त्यो चाहिँ तपाईँहरूलाई सरस्वतीले दिया हो कि अथवा प्रकृतिले दिएको हो, त्यो चाहिँ प्रशंसनीय छ। अरू त म के भनौँ, त्यो तपाईँले चाहिँ पहिले भन्नुभएको थियो, जे भन्नुभएको थियो त्यही नै कुरा हुँदै हुँदै गयो भन्ने कुरा हो। अब पनि चाहिँ त्यस्तो हुन्छ भनेदेखि त्यसलाई चाहिँ कसरी त्यो खराब कुरा भएको छ भने नहुन दिन र अनि राम्रो किसिमले अगाडि लिएर जानलाई चाहिँ के गर्न ठिक पर्छ, त्यसमा चाहिँ हामी सबै बसेर छलफल गर्नु राम्रो हुन्छ। तपाईँहरूसँग अब बुद्धिमत्तापूर्ण जुन कलेक्टिभ विजडम छ त्यो विजडमलाई चाहिँ हामीले देशले पनि प्रयोग गर्नुपर्छ।
यो खबरदारी नै हो। फेरि हाम्रो बुद्धिमत्ता भनौँ अथवा जे भनौँ, सूचना भनौँ, हामी त अब 2-3 दशकदेखि यही सूचनामा खेलिसके पछाडि हामीलाई प्राप्त स्रोत, सूचना र सबै कुरा र अलिअलि त्यो सूचनाको आधारमा गरिने विश्लेषणले काहीँ न काहीँ त एउटा दिशानिर्देश हुन्छ नि त।
डेफिनेटली हुन्छ, किनभने यो अनुभव बोलेको हो, अनुभव बोलेको हो, अनुभवै हो। तपाईँको पनि एउटा अनुभव हो, मेरो मलाई किन बोलाउनु भयो त, मसँग केही अनुभव थियो र बोलाउनु भयो नि। मैले जे कुरा राखेँ मेरो आफ्नो अनुभवबाट राखेँ हो, कुनै विशेष किताब पढ्ने मेरो विषय होइन र पढेर ल्याएको होइन, मैले त गरेर आएको। तपाईँले भन्नुभयो नि यति धेरै निर्वाचन, यति धेरै वर्ष निर्वाचनमा बसेको मान्छे, अरू कुरा त मैले सपनामा पनि निर्वाचनै देख्छु जस्तो लाग्छ। त्यस कारणले चाहिँ तपाईँले जे जे गरिरहनु भएको छ, विचारको दोहन मात्र होइन, विचारको निर्माण पनि गर्नुभएको छ र निर्माणको बिचमा पनि द्वन्द्व पनि दिनुहुन्छ कहिलेकाहीँ। अनि त्यस्तो व्यक्तिले समयमा आफ्ना कुराहरू सार्वजनिक गर्नुभएको छ, त्यसको योगदान चाहिँ अवश्य पनि राष्ट्रले प्राप्त गरिराखेकै होला।
निर्वाचन आयोगले पूर्णता पाएको छैन, पाउला। निर्वाचन आयोगले पाउने पूर्णता पश्चात तपाईँको सुझाव के छ? कसरी त्यो निर्धारित मितिमा निर्वाचन गराउन के के गर्नुपर्छ आयोगले?
पहिलो कुरा त आफ्नो स्टक टेकिङ गर्ने हो। स्टक टेकिङ भनेको आफ्नो अवस्था के छ, आफ्नो अवस्था भनेको कर्मचारीको हिसाब किताबमा, प्रविधिको हिसाब किताबमा, कानुनको हिसाब किताबमा, अनि जनशक्ति, टोटल जनशक्तिको हिसाब किताबमा 2,50,000 जनशक्ति परिचालन हुन्छ निर्वाचनको दिन। अनि त्यो ऊ चाहिँ बाहेक, सेक्युरिटी बाहेक यी सबै कुराहरूमा र अनि देशको चाहिँ पोलिटिकल सिचुएसन र अनि हाम्रा स्टेक होल्डर्सहरू, सिभिल सोसाइटी, नागरिक समाज र त्यहाँका पनि विभिन्न वर्ग, क्षेत्र समूह अनि पोलिटिकल पार्टी जति छ, रजिस्टर्ड पोलिटिकल पार्टी छन्, अनि बाँकी दर्ता गर्ने विषय, निर्वाचन घोषणा भइसकेपछि पार्टी दर्ताको पनि प्रश्न आउँछ। यी सबै कुरामा यी हामीहरूले तुरुन्तै त्योभन्दा अझ बढी पहिला चाहिँ के हो भने हाम्रो 77 जिल्लामा भएको हाम्रो क्षमतालाई आङ्कलन मूल्याङ्कन गरेर अनि त्यहाँ के के कुराहरू थप्नुपर्ने भएको छ जुन मतदाता नावली सङ्कलनको बेलामा चाहिन्छ, देशव्यापी रूपमा सङ्कलन फेरि गर्नुपर्ने छ र त्यो गर्ने प्रक्रियामा हाम्रो जिल्ला निर्वाचन कार्यालयले गाउँमा, नगरपालिकामा, वडामा लिएर जानलाई र ती बुढी आमाको फोटो खिच्नलाई चाहिँ कस्तो डेटा, कस्तो सफ्टवेयर, कस्तो इक्विपमेन्ट लिएर जाने हो, अहिले के छ त्यसको अवस्था, त्यो मूल्याङ्कन गर्नु पर्यो। किनभने हाम्रो मुटु मुख्य चल्ने धमनी भनेको चाहिँ हाम्रो सिस्टम हो, जुन सिस्टम हामीले डेभलप गरेर इम्प्लिमेन्ट गरेका छौँ त्यसको ओभरअल क्षमताको स्थिति कस्तो छ र त्यसलाई कसरी हामी चाँडैभन्दा चाँडै दुरुस्त बनाएर चाहिँ सञ्चालनमा जान सक्छौँ। जस्तै अब निर्वाचनको घोषणा भइसक्यो, मतदाता नावली अद्यावधिक गर्न पाइँदैन, त्यो ऐन चाहिँ सबभन्दा पहिला चाहिँ कसरी पास गर्नुपर्ने हो, के लेख्नुपर्ने हो, उहाँहरूले नै गर्नुपर्ने हो। ऐन चाहिँ निर्वाचन आयोगले त्यो ऐनमा संशोधन गर्नुपर्ने छ भनेपछि त्यो संशोधन पठाउनु पर्ने पार्लियामेन्टमा, त्यो पार्लियामेन्ट जुन हो आजको पार्लियामेन्ट जानु पर्यो, त्यसबाट चाहिँ त्यसलाई एप्रुभ गरेर आउनु पर्यो, अगाडि बढ्नु पर्यो। साथसाथै उहाँहरूलाई चाहिँ यो निर्वाचनसम्म सक्नको लागि चाहिँ बजेटको व्यवस्था, बजेट एस्टिमेट गर्नु पर्यो, चाँडैभन्दा चाँडै बजेट माग गर्न थाल्नु पर्यो। हामीलाई त हिँड्ने बित्तिकै पैसा चाहिन्छ नि कर्मचारीहरूलाई। अनि तालिमको कुरा छ, हेर्नु सहभागिताको कुरामा त यति व्यापक सहभागिताको आवश्यकता हुन्छ। यो निर्वाचनै सहभागिताको एउटा मुद्दा हो निर्वाचन आफै। त्यस कारण यो सहभागिता बिना चाहिँ निर्वाचन हुन सक्दैन। कर्मचारीको सहभागिता, सुरक्षाको सहभागिता, सरकारको सहभागिता र विदेशी मित्र राष्ट्रहरूको पनि सहभागिता हुन्छ, त्यसमा अब्जर्भेसनमा आउनेको पनि सहभागिता हुन्छ। हामीले प्रत्येक जिल्लाको, प्रत्येक गाउँको, प्रत्येक नगरको, प्रत्येक वडाको, प्रत्येक व्यक्तिको सहभागिता र अनि मतदाताको सहभागिता त परम्परादेखि नै महत्त्वपूर्ण छ र सधैँ भइरहन्छ।
अब यो सरकारले के के गर्नुपर्छ क्रमशः?
अहिले सबभन्दा पहिला यो सरकारले निर्वाचनको लागि मार्ग प्रशस्त गर्नको लागि आवश्यक ऐन नियम कानुन र स्रोत साधनको व्यवस्था गर्नुपर्छ।
त्यसपछि
त्यसपछि चाहिँ सरकारले चाहिँ अब अरू त केही सरकारले गर्दैन, सरकार चाहिँ निर्वाचन आयोग हुन्छ।
होइन? उसले त सहजता उसलाई चाहिने बजेटदेखि लिएर जनशक्ति सबै थोक दिनु।
हो, म सबै दिनु पर्यो। त्यसपछि सरकार निर्वाचन आयोग हुन्छ। अहिले नै निर्वाचन आयोग हुनुपर्ने हो, अब नियुक्ति नै गर्नुभएको छैन, गर्नु होला। त्यसपछि निर्वाचन आयोगले होल्ड गर्ने हो, शान्ति सुरक्षाको लागि उसैले रिक्वेस्ट गर्ने हो। अब गृह मन्त्रालय, अब अरू मन्त्रालयहरू छन् जुन सुरक्षाको प्रत्याभूति दिनु साथसाथै सबै कुराहरू अगाडि लिएर जानलाई निर्वाचन आयोगले नै सहयोग माग्ने अनि आफ्नो कार्यक्रम बनाउने अनि सरकारलाई यो गर्न हुन्छ यो गर्न हुँदैन भन्ने निर्वाचन आयोग हो। त्यो चाहिँ अब त्यसपछि सरकारले यो गर्ने नगर्ने भन्दा पनि त्यो अवस्था हुनुपर्छ निर्वाचन आयोग।
राजनैतिक दलले
राजनीतिक दलले चाहिँ यदि राजनीतिमा रहिरहनु मन छ भने चाहिँ राजनीतिक दलले दल दर्ता गर्ने, निर्वाचन आयोगमा भाग लिन्छौँ हामी चुनावमा भनेर त्यो निर्वाचन आयोगले सूचना निकालेपछि चाहिँ सहभागी हुने, निर्वाचन आयोगमा बसेर सबै दलहरूको संयुक्त रूपमा छलफल गर्ने, त्यहाँ चाहिँ आफूलाई के भए के भएनन्, के कुरा उहाँहरूलाई कमी कमजोरी छ अथवा के कुरा चाहिएको छ निर्वाचनको प्रक्रियामा उहाँहरूले के सजेसन गर्नुहुन्छ, कसरी जाने भन्नुहुन्छ अथवा उहाँको विचार के छ, त्यो पनि निर्वाचन आयोगमै बसेर छलफल गर्नु उपयुक्त हुन्छ। उहाँहरूले पार्टीभित्र आफूले गर्नु होला, तर निर्वाचन आयोगले बोलाउनुपर्छ उहाँहरूलाई। तर यिनीहरूलाई एकैचोटि बोलाउनुपर्छ भन्ने छैन। पार्टीहरू एकचोटि बोलाउँछ भने सिभिल सोसाइटी, मिडिया र यिनीहरूलाई चाहिँ पृथक पृथक ग्रुप ग्रुप बनाएर चाहिँ बोलाउनु उपयुक्त हुन्छ। बोलाएर छलफल गर्नु र इनपुट लिनु र अनि त्यसपछि त्यो अनुसार पनि अगाडि जानुपर्छ। त्यस चाहिँ अब सुत्ने बेला पनि छैन, बस्ने बेलाको कुरा छोड्नुहोस्, सुत्ने बेला पनि छैन, राति पनि सुत्न पाइँदैन। अब यो 4 महिना 5 महिना त हामी रात साँझ खट्नुपर्छ।
अब अन्त्यमा तपाईँको अनुभवको, तपाईँको विश्लेषणको र तपाईँको ब्रह्मको उत्तर, अघिकै प्रश्नहरूको संश्लेषण, फागुन 21 मा तपाईँको ब्रह्मले निर्वाचन हुन सक्छ जस्तो लाग्छ कि म्याद सर्न सक्छ कुनै न कुनै बहानामा अथवा तयारी नपुगेर भनेर?
हामी निर्वाचन सार्नमा हामी धेरै बहाना पनि गर्ने गरेका छौँ र वास्तविकता पनि थियो। हिजो 64को कुराको मैले अघि नै गरिसकेँ, धेरैचोटि पोस्टपोन भएको छ। त्यो चाहिँ कारण चाहिँ दलहरूका बिचमा सहमति नभएर। अहिले चाहिँ त्यस्तो सहमति खोज्ने सरकार छ जस्तो मलाई लाग्दैन। अब त्यो गर्यो भने निर्वाचन आयोगमा चाहिँ प्रेसर बिल्डअप हुन्छ फेरि, किनभने तपाईँले यो गर्नु पाउनुहुन्न, हामी जान्नौँ भनेर भने कसैले भाग लिएन भने चाहिँ निर्वाचन हुन्छ र दल त हुनु पर्ला नि लोकतान्त्रिक मुलुकमा। त्यस कारणले यो समस्या चाहिँ पनि चाहिँ ब्यालेन्स मिलाएर चाहिँ अगाडि जानुपर्ने हुन्छ।
दलहरूले त के गर्छन् भने निर्वाचनमा त जान्छन्, तर तातो तातो आलो आलो अवस्थामा उनीहरू पन्छाउन चाहन्छन् कि यो चुनावी सरकारले पनि निर्धारित मितिमा सकेन, यो म्यान्डेटले पनि अलि पछाडि सर्नु पर्यो, आफूलाई पनि लागेको धुलो अलिअलि टकटक्याउन पाइयोस्, त्यसैले कम्तीमा एक वर्ष चाहिँ धकेलियोस्।
मैले चाहिँ के भन्छु भने मैले भन्नुपर्दाखेरि चाहिँ 6 महिना निर्वाचनलाई साह्रै सहज टाइम हो, धेरै टाइम हो, प्रशस्त टाइम हो भन्दिनँ, किनभने हाम्रा च्यालेन्जहरू थुप्रै हामीले कुरा गरिसक्यौँ। मतदातालाई मतदाता बनाउनलाई पनि हामीलाई चाहिँ निकै समय लाग्ने र अझ विदेशमा बस्ने, ठाउँ ठाउँमा बस्ने, काम एक ठाउँमा गर्ने, भारी बोकेर काम गरिरहेछन् बिचरा, लेबर काम गरिरहेछन्, तिनी कहाँ चाहिँ 1000 होइन 10,000 तिरेर चाहिँ मतदान गर्न जान सक्छन् र तिनीहरूलाई मतदाताको अधिकार दिनु पर्यो। ती कुरा हामीले अहिले नै भनिसक्यौँ। यी सबै कुराहरू साधारण कुराहरू हामी गरिराखेका छैनौँ। त्यस कारणले यी सबै कुरालाई साँच्चैको अगाडि बढाउने भनेको दलहरूको सहभागिता त उनीहरूको पोजिटिभ सकारात्मक सहयोग अत्यन्त आवश्यक छ र त्यो गर्न सकिन्छ। म तपाईँले गरेका प्रश्नमा म आइसकेको छु। निर्वाचन गर्न सकिन्छ, तर हामी मिनेटलाई पनि यताउताको नगरिकन अगाडि बढ्नुपर्ने हुन्छ। ढिलो गर्नुहुन्न निर्णय गर्नलाई। जुन जुन निर्णय आवश्यक छन् 1 नम्बरमा, 2 नम्बरमा, 3 नम्बरमा, तिनीहरू चाँडैभन्दा चाँडै गरिनुपर्छ। ती भनेका ऐनमा संशोधन गर्नुपर्ने मतदाता नामावली अद्यावधि गर्नको लागि र अनि निर्वाचन आयोगको कपासिटीमा चाहिँ मूल्याङ्कन गरेर इमिडिएटली चाहिँ स्रोत साधन सामग्रीहरू उपलब्ध हुने अनि कर्मचारीहरूलाई ओरिएन्टेसन गरेर फिल्डमा पठाउने, मतदाता नामावली अद्यावधि गर्ने, विदेशमा बस्नेहरूलाई पनि यदि गर्नु छ भने गर्न सकिन्छ भने उहाँहरूको आँटो
अझ छोटो छोटोमा र हो र होइनमा, निर्वाचनभन्दा अगाडि नयाँ दल दर्ता गर्न पाइन्छ?
हो। नयाँ दल दर्ता गर्न पाइन्छ, सूचना निस्किन्छ। पुरानो दलले पनि हामी भाग लिन्छौँ भनेर दर्ता गर्नुपर्छ, जानकारी दिनुपर्छ, अनि नयाँ दल पनि दर्ता गर्न पाइन्छ,
निर्वाचनको मितिको अघिल्लो दिनसम्म 18 वर्ष पुग्नेहरूलाई ऐन संशोधन गरेर निर्वाचनमा सहभागी हुन पाउँछन्।
पाउँछन्। अब अहिले दर्ता गरेका चाहिँ पनि पाउँछन्, तिनीहरू 18 वर्ष पुग्नुपर्छ त्यो दिन, त्यति हो।
विदेशमा बस्ने नेपालीहरूले पनि यदि कानुन संशोधन भयो र प्राविधिक तयारी भयो भने उनीहरूले उनीहरूकै ठाउँबाट आफ्नो मोबाइल डिभाइसबाट मतदान गर्न पाउँछन्,
पाउँछन्, मोबाइल, कम्प्युटर, ल्यापटपबाट पनि गर्न पाउँछन्। तर एकचोटि मतदान दिइसकेपछि फेरि मतदान दिन कोसिस गर्यो भने उहाँहरूले पाउनुहुन्न। हामीले ओटिपीको कुरा गऱ्यौँ नि, अब टेक्नोलोजी चाहिँ धेरै नै कम्फोर्टेबल भइसकेको छ। हजुरआमाले चाहिँ फोन गर्नुहुन्छ नातिलाई, मैले कहिलेकाहीँ भन्ने गर्छु, त्यो चाहिँ मैले फेरि पनि भनिहाल्छु। हजुरआमा चाहिँ हिमालमा बस्नुहुन्छ, पहाडमा बस्नुहुन्छ, नाति चाहिँ मिडल इस्टतिर चाहिँ छ, खाडी मुलुकमा काम गर्छ। नातिसँग कुरा गर्न मन लाग्यो भने हजुरआमाले अक्षर चिन्नुहुन्न, पोजिसनल भ्यालु उहाँलाई थाहा छ, यो यहाँ 3 रङ पनि थाहा हुन्छ, त्यो कुन ठाउँमा छेउको हानेपछि अनि त्यो बिचको हानेपछि तलको हानेपछि अनि नाति कहाँ पुग्छ भनेर हजुरआमाले गर्न सक्नुहुन्छ।
रङ थाहा हुन्छ।
हामीले सक्दैनौँ र हामी धेरै चाहिँ पढे लेखेका छौँ त, अनि हामीले चाहिँ त्यो काम गर्न सक्छौँ नि। त्यो आँट पनि हुनुपऱ्यो, त्यो क्षमता चाहिँ टेक्नोलोजीको छ।
ल अब जाँदा जाँदै मतदातालाई आह्वान,
आज एआईको जमाना छ, तपाईँले चाहिँ धेरै गर्न नि पर्दैन, उसैले गरिदिन्छ। त्यसमा चाहिँ हामी अगाडि बढ्न सक्छौँ।
जाँदा जाँदै मतदातालाई आह्वान, हिजो जस्तो खर्च गर्ने, पैसाको भरमा निर्वाचन प्रभावित तुल्याउनेदेखि लिएर ठुला ठुला क्रान्ति र आन्दोलनमा हामी अभ्यस्त छौँ। हरेक पुस्ताले गर्छ, 7 साल, 17 साल, 36 साल, 46 साल, 62, 63, सशस्त्र द्वन्द्व हामी सबैले गरेको, तर परिणाम के छ त?
गरेको
यही। त्यसैले यो क्रान्ति र प्रतिक्रान्तिको लुकामारी र सडक र
सदनको
सदनको पौठे जोरीबाट बाहिर उम्किन जनता जनार्दन हुन्। उहाँहरूलाई के छ आह्वान तपाईँको?
हो भगवान् होइन, यो प्रक्रिया हो, यो डेमोक्रेटिक प्रोसेस हो, यो चाहिँ लोकतान्त्रिक विधि र प्रक्रिया हो। यो हाम्रो अधिकार हामीले प्रयोग गर्ने कुरा हो। हामी चाहिँ जान नसक्ने, संसदमा जान नसक्ने, तर आफ्नो प्रतिनिधि पठाउने भनेको आफै सरहको निर्णय हुने गर्ने खालको आफ्नो लागि चाहिँ काम गरिदिने व्यक्तिको आफ्नो घरबाट सबै जान नजान पाएपछि कान्छो छोरालाई आज मिटिङमा जा भने जस्तै अथवा जेठो छोरालाई आज चाहिँ पानीमा जा भने जस्तै, त्यो परिवारबाट त्यसो भने जस्तै गाउँको टोटल गाउँले अथवा जिल्लाले क्षेत्रले प्रतिनिधि पठाएर आफ्नो आफ्नो स्वार्थ अथवा आफ्नो देश आफ्नो क्षेत्रको लागि विकास गर्नलाई प्रतिनिधि जनप्रतिनिधि बनाएको। त्यसरी चाहिँ भएको हुनाले चाहिँ त्यो महत्त्वपूर्ण कुरा बुझेर नै उहाँहरूले काम गर्नुहुन्छ र गर्नुपर्छ भन्ने मलाई लाग्छ। र त्यो यस्तो मौका फेरि 4-4 वर्षमा आउने, 5-5 वर्षमा आउने थियो, अहिले अलि चाँडै आएको छ। हामी सजग भएर चाहिँ सबैले भाग लिनुपर्छ। मतदाता नामावलीमा नाम छ कि छैन, बुवाको, हजुरआमाको, नातिको सबैको विषयमा थाहा पाउनुहोस् र मतदाता नामावलीमा नाम राख्नलाई चाहिँ नभुल्नुहोस्। त्यहाँ राखेपछि मात्रै तपाईँले अधिकार पाउनुहुन्छ, त्यहाँ राखेपछि मात्रै तपाईँले आफ्नो प्रतिनिधि पठाउन सक्नुहुन्छ, आफै प्रतिनिधि बन्न पनि सक्नुहुन्छ।
हस्, समय संवादका लागि धन्यवाद।
हस्, thank you, thank you, thank you very much.
हामीसँग हुनुहुन्थ्यो पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेती। आजलाई अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।